उहाँहरूले सबैले आह्वान गर्नुभएको छ, साँच्चै नेपाली हो भनेर गर्व गर्छ भने उसले त्यो 27 गते आएर भव्य रूपमा यो कार्यक्रममा सहभागी हुनुपर्छ। किनभने हिजो पृथ्वीनारायण शाहको मूर्ति तोड्नेहरू पनि आफ्नो पुर्खालाई मारे जस्तो तोडे जस्तो हुन्छ। आफ्नो बाउलाई महेन्द्र सरकारको मूर्ति तोड्ने, राजा वीरेन्द्रको मूर्ति तोड्ने पनि आफ्नो बाउलाई तोडे जस्तो त्यो भन्ने हामी गर्दैथ्यौँ। तर आज ती सबै मूर्ति तोड्नेहरू पनि आफूलाई गर्वसँग नेपाली भन्दछन्। नेपालीसँग गर्वसँग नेपाली भन्नेहरूले पृथ्वीनारायण शाहले यसरी दुःख आर्जेर गरिबक्सेको यो मुलुक सम्पूर्ण नेपालीहरूले यहाँ कोही सहभागी भएको थिएन। हिजो चाहे तपाईँ झागल गुरुङको नाम लिनुहोस्, मगरमा बखत बिराजीको नाम लिनुहोस्, यो देशको विषय नगर्चीको नाम लिनुहोस्, विभिन्न चाहे तपाईँ शेख जब्बर मुसलमानको नाम लिनुहोस्, चाहे कालु पाण्डेको नाम लिनुहोस्, यसरी समावेशीको आधारमा देश चलाउने, देशलाई हाँकेर लैजाने 25 वर्ष नपुग्दै 22 वर्ष एउटा युवाले देशलाई त्यो अवस्थामा पुर्याउने बडा महाराज पृथ्वीनारायण शाहको हामी यो शुभकामना प्रत्येक नेपालीले सबैमा चेतना जागोस् भन्ने शुभकामना पनि त्यो दिन हामीले दिन चाहन्छौँ।
म जितगढीमा प्रेस
र त्यसकारणले आज हामीले को को टाढा को नजिक भन्ने कुरा छैन।
लेट भएको र मध्यमपुरमा परेको भन्दाखेरि त्यही भएर
यहाँ एउटा राष्ट्रवादीहरूले भन्दा पनि एउटा नेपाली आम नेपाली जनताले अब बुझेको छ कि यो राष्ट्र निर्माण गर्ने व्यक्ति को पृथ्वीनारायण शाह, र फेरि पृथ्वीनारायण शाहलाई सबैले सहयोग गरेर नै मात्र हामीले चाहिँ यो नेपाल निर्माण गरेको।
भन्छु भन्दा भन्दै भोलि आउनुभयो। त्यो प्रेस कन्फरेन्स गरिरहेको छु, प्रेस कन्फरेन्स भोलिको लागि।
र यो खास गरेर जितगढीको पत्रकार महोदयहरूलाई निवेदन गरौँ, यो जितगढीमा हामीले विशेष गरेर जितगढीबाट किन शुभारम्भ गर्दैछौँ भने यो ऐतिहासिक थलो हो जहाँबाट ब्रिटिसहरूलाई भगाएको थलो हो यो।
भएको छ, सरकारले राखेको छ।
त्यसकारणले यो अबको चेतना जगाउने, जसरी बडा महावीर पृथ्वीनारायण शाहबाट जोगाउने, राष्ट्रलाई जोगाउने काम गरिबक्स्यो, अब हामी नेपाली जनता र जगाउने काम गर्दैछौँ।
सकिन लागि यहीँ जितगढीमा लागिन लागिसक्यो। सकियो,
त्यस मानेमा पनि बडा महत्त्वपूर्ण यो जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस हुने कुरा भएको हुनाले खास गरेर विशेष गरेर हामी के चाहन्छौँ भने आज दुःख नमान्नु होला, पत्रकार महोदयहरूमा पनि धेरै पत्रकार महोदयहरू पार्टीमा विभाजन भएर, जातिमा विभाजन भएर जसरी चाहिँ राष्ट्रको निर्माण गर्नेहरूलाई व्यक्तिलाई भुलेको दिन थियो, आजबाट सुधार्दै जानु पर्यो।
छोटो प्रेस कन्फरेन्स हो, भर्खर थाहा पाएँ तपाईँले म। होइन, म पनि गएको त मलाई थाहा थिएन, भर्खर हिजो भयो होला भनेको, आज त्यही भएर तपाईँहरूले
खास गरेर पत्रकार महोदयहरूलाई यसलाई हाइलाइट गरिदिनु पर्यो। यो पृथ्वीनारायण शाह के हो, कुनै व्यक्ति होइन, र सिंह एउटा राष्ट्र हो। त्यसकारण त्यो अवस्थामा पनि आज हामी किन पछाडि परेका छौँ भने पृथ्वीनारायण शाहले जुन दिव्य उपदेश बक्सेको थियो, उपदेश अनुसार अमेरिका आज त्यो लाइनमा छ, चाइना त्यो लाइनमा छ, भारत लाइनमा छ, बेलायत त्यही लाइनमा छ, पृथ्वीनारायण शाहबाट दिएको उपदेशबाट चलेको छ।
हुन्छ। भोलि छोटो मिटिङ हो, यहीँ त्यो दुईजना पत्रकारहरू आएर भेटिरहेको पत्रकार।
तर दुर्भाग्यवश हाम्रो देशको अहिले राजनीति व्यवस्था जुन छ त्यो लाइनबाट नलिएर आफ्नो ट्र्याक छोडेर हिँडिरहेको छ। जसरी त्यस कारणले अब फेरि पृथ्वीनारायण शाहको उपदेश अनुसार यो देश फेरि चल्न थाल्यो भने फेरि पनि हामी पूर्ण यो नेपालको निर्माण फेरि यो नयाँ पुस्ताबाट, खास गरेर अहिले नयाँ पुस्ता यसमा आकर्षित किन भएको छ भन्दा हामीलाई झुक्क्याएको रहेछ, हामीले भुलाइएको रहेछ, हामीलाई चेतनाबाट वञ्चित गरिएको रहेछ भनेको हुनाले आज खास गरेर युवाहरू हामीहरू के चाहन्छौँ भने युवा नै यो राष्ट्रको, जसरी स्वर्गीय बडा महाराज पृथ्वीनारायण शाह युवा अवस्थामा राष्ट्रको निर्माण गरिबक्सेको छ, अब पनि यो मुलुक कसैले निर्माण गर्छ भने हामी त एउटा के भन्छ भने एउटा सहयोगीको रूपमा बस्छौँ र युवाले हाँक्ने भएको हुनाले युवाले खास गरेर जगाउने काम गरेको छ। त्यो देशलाई जोगाउने काम बडा महाराज पृथ्वीनारायण शाहले गरिबक्स्यो, जगाउने काम यो देशको युवाले गरेछ भने हामीलाई आत्मविश्वास छ। र पत्रकार महोदयहरूले खास गरेर यसलाई अलिकति बढी हाइलाइट गरिदिनु पर्यो। अब हामी पार्टी र जातिभन्दा माथि उठेर राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण हुनसक्छ। सरकारले अहिले ठुलो गल्ती गरेको छ, सानो सानो कुराहरूमा उसले छुट्टी दिने गरेको छ।
जितगढी मन्दिर।
बडाबहादुर पृथ्वीनारायण शाह जसले राष्ट्रलाई एकीकरण गर्यो, यो राष्ट्रलाई पहिचान विश्वमा दियो, त्यसलाई चाहिँ छुट्टी नदिने उहाँहरूले उहाँको के बुद्धि हो? अब सद्बुद्धि आओस्। यसै कारणले हामीले यो जितगढीबाट कमसेकम अङ्ग्रेजलाई भगाएका छौँ। अब हामीसँग भएका दोषहरू सब जति पनि हामीसँग गरेको हामीले पछौटेपनहरू थियो, जुन गल्ती थियो त्यो सुध्रिएर जाओस् र राष्ट्र निर्माण गर्नेलाई चाहिँ फेरि आउने दिनमा चाहिँ बिदा दिने चलन ल्याओस् र सरकारले नै पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती राष्ट्रिय एकता दिवस मनाओस् भन्ने हाम्रो चाहना छ। यो नै हाम्रो यो कार्यक्रमका संयोजकजीसँग अस्ति मैले कुराकानी।
गोरखनाथको आशीर्वादद्वारा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको अटल प्रयासबाट निर्माण गरिएको नेपाल र हामी नेपाली हुनुमा गर्व गर्दै राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको 279औं जयन्ती प्रत्येक नेपालीले हृदयदेखि आत्मसात गर्दै पुस 27 गते राष्ट्र चाडको रूपमा मनाउन यस रूपन्देहीमा रहनुभएका सम्पूर्ण।
देशभक्त नेपाली आमा बुवा, दिदीबहिनी तथा दाजुभाइलाई पौष 27 सोमबार दिउँसो 1 बजे जितगढी किल्लाबाट निस्किने र्यालीमा सहभागी हुन को लागि हार्दिक अनुरोध गर्दछौँ।
उहाँहरूले सबैले आह्वान गर्नुभएको छ, साँच्चै नेपाली हो भनेर गर्व गर्छ भने उसले त्यो 27 गते आएर भव्य रूपमा यो कार्यक्रममा सहभागी हुनुपर्छ। किनभने हिजो पृथ्वीनारायण शाहको मूर्ति तोड्नेहरू पनि आफ्नो पुर्खालाई मारे जस्तो तोडे जस्तो हुन्छ। आफ्नो बाउलाई महेन्द्र सरकारको मूर्ति तोड्ने, राजा वीरेन्द्रको मूर्ति तोड्ने पनि आफ्नो बाउलाई तोडे जस्तो त्यो भन्ने हामी गर्दैथ्यौँ। तर आज ती सबै मूर्ति तोड्नेहरू पनि आफूलाई गर्वसँग नेपाली भन्दछन्। नेपालीसँग गर्वसँग नेपाली भन्नेहरूले पृथ्वीनारायण शाहले यसरी दुःख आर्जेर गरिबक्सेको यो मुलुक सम्पूर्ण नेपालीहरूले यहाँ कोही सहभागी भएको थिएन। हिजो चाहे तपाईँ झागल गुरुङको नाम लिनुहोस्, मगरमा बखत बिराजीको नाम लिनुहोस्, यो देशको विषय नगर्चीको नाम लिनुहोस्, विभिन्न चाहे तपाईँ शेख जब्बर मुसलमानको नाम लिनुहोस्, चाहे कालु पाण्डेको नाम लिनुहोस्, यसरी समावेशीको आधारमा देश चलाउने, देशलाई हाँकेर लैजाने 25 वर्ष नपुग्दै 22 वर्ष एउटा युवाले देशलाई त्यो अवस्थामा पुर्याउने बडा महाराज पृथ्वीनारायण शाहको हामी यो शुभकामना प्रत्येक नेपालीले सबैमा चेतना जागोस् भन्ने शुभकामना पनि त्यो दिन हामीले दिन चाहन्छौँ।
मैले जितगढीमा प्रेस
र त्यस कारणले आज हामीले को को टाढा को नजिक भन्ने कुरा छैन।
लेट भएको र त्यहाँ मध्यमपुरमा पऱ्यो फेरि त्यो बेला
यहाँ एउटा राष्ट्रवादीहरूले भन्दा पनि एउटा नेपाली आम नेपाली जनताले अब बुझेको छ कि यो राष्ट्र निर्माण गर्ने व्यक्ति को पृथ्वीनारायण शाह, र फेरि पृथ्वीनारायण शाहलाई सबैले सहयोग गरेर नै मात्र हामीले चाहिँ यो नेपाल निर्माण गरेको।
त्यही भएर भन्छु भन्ने भोलि त्यो प्रेस कन्फरेन्स गरिरहेको छु, प्रेस कन्फरेन्स भोलिको लागि।
र यो खास गरेर जितगढीको पत्रकार महोदयहरूलाई निवेदन गरौँ, यो जितगढीमा हामीले विशेष गरेर जितगढीबाट किन शुभारम्भ गर्दैछौँ भने यो ऐतिहासिक थलो हो जहाँबाट ब्रिटिसहरूलाई भगाएको थलो हो यो।
भएको छ, लागेको छ।
त्यस कारणले यो अबको चेतना जगाउने, जसरी बडा महापृथ्वीनारायण शाहबाट जोगाउने, राष्ट्रलाई जोगाउने काम गरिबक्स्यो, अब हामी नेपाली जनता र जगाउने काम गर्दैछौँ।
सकिन लागेको यहीँ जितगढीमा लागिन लागिसक्यो। त्यो
त्यस मानेमा पनि बडा महत्त्वपूर्ण यो जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस हुने कुरा भएको हुनाले खास गरेर विशेष गरेर हामी के चाहन्छौँ भने आज दुःख नमान्नु होला, पत्रकार महोदयहरूमा पनि धेरै पत्रकार महोदयहरू पार्टीमा विभाजन भएर, जातिमा विभाजन भएर जसरी चाहिँ राष्ट्रको निर्माण गर्नेहरूलाई व्यक्तिलाई भुलेको दिन थियो, आजबाट सुधार्दै जानु पर्यो।
छोटो प्रेस कन्फरेन्स हो, भर्खर थाहा पाएँ तपाईँले म पनि जोगाएको मलाई पनि थाहा थिएन, भर्खर हिजो भयो होला भनेको, आज त्यो हो तपाईँको।
खास गरेर पत्रकार महोदयहरूलाई यसलाई हाइलाइट गरिदिनु पर्यो। यो पृथ्वीनारायण शाह के हो? कुनै व्यक्ति होइन, एउटा सिंह एउटा राष्ट्र हो। त्यसकारण त्यो अवस्थामा पनि आज हामी किन पछाडि परेका छौँ भने पृथ्वीनारायण शाहले जुन दिव्य उपदेश बक्सेको थियो, उपदेश अनुसार अमेरिका आज त्यो लाइनमा छ, चाइना त्यो लाइनमा छ, भारत लाइनमा छ, बेलायत त्यही लाइनमा छ, पृथ्वीनारायण शाहबाट दिएको उपदेशबाट चलेको छ।
हुन्छ, भोलि छोटो मिटिङ हो, यहीँ दुई चार पत्रकारहरू आएर यहीँ
तर दुर्भाग्यवश हाम्रो देशको अहिले राजनीति व्यवस्था जुन छ त्यो लाइनबाट नलिएर आफ्नो ट्र्याक छोडेर हिँडिरहेको छ। जसरी त्यस कारणले अब फेरि पृथ्वीनारायण शाहको उपदेश अनुसार यो देश फेरि चल्न थाल्यो भने फेरि पनि हामी पूर्ण यो नेपालको निर्माण फेरि यो नयाँ पुस्ताबाट, खास गरेर अहिले नयाँ पुस्ता यसमा आकर्षित किन भएको छ भन्दा हामीलाई झुक्क्याएको रहेछ, हामीले भुलाइएको रहेछ, हामीलाई चेतनाबाट वञ्चित गरिएको रहेछ भनेको हुनाले आज खास गरेर युवाहरू हामीहरू के चाहन्छौँ भने युवा नै यो राष्ट्रको, जसरी स्वर्गीय बडा महाराज पृथ्वीनारायण शाह युवा अवस्थामा राष्ट्रको निर्माण गरिबक्सेको छ, अब पनि यो मुलुक कसैले निर्माण गर्छ भने हामी त एउटा के भन्छ भने एउटा सहयोगीको रूपमा बस्छौँ र युवाले हाँक्ने भएको हुनाले युवाले खास गरेर जगाउने काम गरेको छ। त्यो देशलाई जोगाउने काम बडा महाराज पृथ्वीनारायण शाहले गरिबक्स्यो, जगाउने काम यो देशको युवाले गरेछ भने हामीलाई आत्मविश्वास छ। र पत्रकार महोदयहरूले खास गरेर यसलाई अलिकति बढी हाइलाइट गरिदिनु पर्यो। अब हामी पार्टी र जातिभन्दा माथि उठेर राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण हुनसक्छ। सरकारले अहिले ठुलो गल्ती गरेको छ, सानो सानो कुराहरूमा उसले छुट्टी दिने गरेको छ।
जितगढी मन्दिर।
बडाबहादुर पृथ्वीनारायण शाह जसले राष्ट्रलाई एकीकरण गर्यो, यो राष्ट्रलाई पहिचान विश्वमा दियो, त्यसलाई चाहिँ छुट्टी नदिने उहाँहरूले उहाँको के बुद्धि हो? अब सद्बुद्धि आओस्। यसै कारणले हामीले यो जितगढीबाट कमसेकम अङ्ग्रेजलाई भगाएका छौँ। अब हामीसँग भएका दोषहरू सब जति पनि हामीसँग गरेका हामीले पछौटेपनहरू थियो, जुन गल्ती थियो त्यो सुध्रिएर जाओस् र राष्ट्र निर्माण गर्नेलाई चाहिँ फेरि आउने दिनमा चाहिँ बिदा दिने चलन ल्याओस् र सरकारले नै पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती राष्ट्रिय एकता दिवस मनाओस् भन्ने हाम्रो चाहना छ। यो नै हाम्रो यो कार्यक्रमका संयोजकजीसँग अस्ति मैले कुराकानी।
फेरि गऱ्यो हुन्छ कि सबैजना सबैले हेर्नु पर्यो।
गोरखनाथको आशीर्वादद्वारा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको अटल प्रयासबाट निर्माण गरिएको नेपाल र हामी नेपाली हुनुमा गर्व गर्दै राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको 279औं जयन्ती प्रत्येक नेपालीले हृदयदेखि आत्मसात गर्दै पौष 27 गते राष्ट्र चाडको रूपमा मनाउन यस रूपन्देहीमा रहनुभएका सम्पूर्ण देशभक्त नेपाली आमा बुवा, दिदीबहिनी तथा दाजुभाइलाई पौष 27 सोमबार दिउँसो 1 बजे जितगढी किल्लाबाट निस्किने र्यालीमा सहभागी हुन को लागि हार्दिक।